हेलो एभ्रिवान, नमस्ते, welcome to my new video. आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु है। भिडियो चाहिँ अब के छ भन्दाखेरि एउटा सानो जानकारी छ तपाईँहरूलाई। गत केही महिना अगाडि चाहिँ मेरो वडा 35 संसार वडा 4 निवासी सीतादेवी दर्जीको चाहिँ अब केही पेट सम्बन्धी केही ठुलै रोग, यहाँ फोटोमा देख्न सक्नुहुन्छ तपाईँहरूले है। ठुलै रोगले चाहिँ अब ग्रसित भएर ओछ्यानमा लडिरहनु भएको अवस्था चाहिँ जानकारी भएपछि चाहिँ मैले मेरो अभियानमा मेरो शनिसरे समाज गङ्गा केही अग्रज व्यक्तित्वहरू लगायत मेरा प्यारा प्यारा साथीभाइबाट केही रकम मैले सङ्कलन गरेर उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै होइन, उहाँलाई उपचार खर्च भनेर 1,10,000 चाहिँ मैले उहाँलाई नै उहाँको निवासमा गएर हस्तान्तरण गरेको थियौँ होइन। त्यसमा अन्त केही दिन अगाडि चाहिँ मलाई जानकारी भयो है, उहाँ चाहिँ अहिले यो संसारमा हुनुहुन्न भनेर चाहिँ खबर पाएँ मैले है। एकदम दुःख लाग्यो है। जस 3-4 महिना अगाडि कुरो हो, मैले उहाँलाई सहयोग गरेर शीघ्र स्वास्थ्य लाभ कामना गरेर चाहिँ रकम सङ्कलन गरेर पठाएको। तर अहिले आएर चाहिँ 2-3 महिनाको ग्यापमा चाहिँ उहाँ चाहिँ बित्नु भएछ। मलाई अस्ति जानकारी प्राप्त भयो है। दुःख लाग्यो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। साथै के अरे परिवारप्रति चाहिँ अब धैर्य धारणा गर्ने शक्ति भगवान्ले प्रदान गरून्। के गर्नु अब यस्तै हो, संसारको नियमै छ होइन, एक दिन जन्मेपछि एक दिन संसार छोडेर जानै पर्छ। बस यति हो, कोही ढिलो कोही चाँडो है, त्यस्तै हो। एक दिन हामीले पनि मर्नै पर्छ, हामीले पनि जानै पर्छ यो संसार छोडेर। यति भन्दै के अरे मेरो जति पनि मलाई मेरो अभियानलाई साथ दिएर सहयोग गरिदिनु भयो मेरा प्यारा प्यारा साथीभाइ, कामको साथीभाइ, यानि कि मेरो समाजको अग्रज व्यक्तित्व दाईहरू दिदीहरू लगायत सबैलाई एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु। म यो तपाईँहरूको सहयोगको ऋणी छु। हामीले आगामी दिनहरूमा पनि यस्तै सहयोग सकेसम्म पीडितहरू बिरामीहरूले यसरी दुःख साथ ज्यान गुमाउनु नपरोस्। पैसाको अभावमा दुई चार हजारको पैसाको अभावमा ज्यान दबाई खान नपाएर ज्यान गुमाउनु नपरोस्। तपाईँहरूको सहयोगको सधैँ अपेक्षा गर्छु। तपाईँहरूलाई पर्दा मैले पनि केही कुरा सहयोग गरौँला भन्ने आशा राख्छु। त्यो चाहिँ यो जानकारी चाहिँ म तपाईँहरू जसले सहयोग गर्नुभयो अस्ति त्यो मेरो अभियानमा है, तपाईँहरूलाई जानकारी गराउन चाहेँ। उहाँ चाहिँ अहिले यो संसारमा हुनुहुन्न, बितिसक्नुभयो। अब के गर्नु, यस्तै हो होइन, मान्छेले एक दिन छोडेर जानै पर्छ। तपाईँहरू सबैलाई एकपल्ट फेरि धन्यवाद दिनेको लागि चाहिँ मैले यो भिडियो गरेँ। सहयोग गरिदिनु भयो अलिकति भए पनि उहाँको घाउमा दबाई खाने, मलमपट्टि लाउने एउटा मलमपट्टि हुने एउटा सहयोग भयो। त्यसमा उहाँहरूले, उहाँको परिवारले धेरै धेरै धन्यवाद दिनुभयो त्यो उही बेला होइन। तर पनि उहाँ रहनु भएन। अब के गर्नु त होइन, यस्तै हो दैवको लीला। यति भन्दै तपाईँहरू सहयोगी मनलाई एकपल्ट फेरि सम्झिन चाहेँ। त्यही भएर सानो भिडियो बनाएको, तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त।